उडिसाको केआईआईटी कलेजको घटनाका बारेमा नयाँ नयाँ विवरणहरू बाहिर आइरहेका छन्। त्योसँगै यति बेला विभिन्न देशका राज्यहरूमा चौतर्फी विरोध प्रदर्शन भइरहेका छन्। विभिन्न राज्यमा अध्ययनरत विद्यार्थी मध्ये भारतको दिल्ली स्थित रहेको शारदा युनिभर्सिटीमा अध्ययन गर्दै आइरहेका नेपाली विद्यार्थीले हिजो मात्र क्यान्डल बालेर घटनाको विरोध गरेका छन्। प्रकृति लम्साललाई आत्महत्याको दुरुसान गर्ने व्यक्ति युपी भाजपा नेता मनोज श्रीवास्तवको छोरा आदित्य श्रीवास्तव भएको नेपाली विद्यार्थीहरूले जानकारी दिएका छन्। यस्तै विश्व घटनाले सार्वजनिक गरेको एउटा अडियो अनुसार प्रकृतिको आत्महत्या नभएर हत्या हो भन्ने धेरै आधारहरू रहेको बताएका छन्। अझ डरलाग्दो कुरा चाहिँ प्रकृतिको हत्या हुँदैछ भन्ने कुरा प्रकृतिको हत्या हुनुभन्दा पहिला नै कलेज प्रशासन र वार्डेन तथा प्रधान अध्यापकहरूलाई घटनाको पहिले नै जानकारी भइसकेको हुँदा पनि कलेज प्रशासन र वार्डेनले गरेको व्यवहारले हिंसाबोध भएको बताएका छन्। प्रकृतिको लासको पोस्टमार्टम परिवार नपुग्दै गरिसक्नु, प्रहरी आएर मुचुल्का नबनाई उनको लास उठाएर आफ्नै अस्पताल लैजानु, प्रश्न गर्ने र न्याय माग्ने विद्यार्थीहरूलाई भाडाका गुन्डा बोलाएर पशुलाई जस्तो कुट्नु, छिनको छिनमै कलेज प्रशासनले नेपाली विद्यार्थीलाई कलेजबाट निष्कासन गर्नु, गाडीमा हालेर रेलवे स्टेसन भएको सहरभन्दा बाहिरै जङ्गलमा छाड्नु, वार्डेन तथा प्रधान अध्यापकहरूले नेपाली विद्यार्थीहरूमाथि मात्रै नभएर नेपालमाथि नै अमर्यादित टिप्पणी गर्नु। त्योभन्दा पनि डरलाग्दो कुरा त त्यो कलेजमा कति विद्यार्थीहरू गुपचुप मारिन्छन् होला भन्ने विषय बनेको छ। किनकि यो घटना सार्वजनिक भएपछि अरू 8 जना विद्यार्थीहरूको योभन्दा पहिला नै उक्त कलेजमा मृत्यु भइसकेको र उनीहरूका बारेमा कुनै पनि विवरण बाहिर लिक हुन नदिनुले यतिबेला कलेजमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। कलेजकी वार्डेन तथा प्रधान अध्यापक मन्जुषा पाण्डेले तिमीहरूको सिङ्गो नेपालको बजेट भन्दा हाम्रो कलेजको बजेट ठुलो छ भनेर दिएको स्टेटमेन्ट नै एउटा यस्तो प्रमाण हो त्यो कलेजमा नेपाली विद्यार्थीहरूलाई कस्तो व्यवहार गरिन्छ।
फ्री में बिठा के तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
नेपाली विद्यार्थीहरूलाई हेर्ने कलेज प्रशासन र प्रधान अध्यापकहरूको मानसिकता कस्तो छ, उनीहरू नेपाली विद्यार्थीहरूलाई कति घृणा गर्छन् भन्ने कुरा समेत प्रष्ट देख्न सकिन्छ। भारतकै धेरै मिडियाहरूले यसबारेमा प्रशस्तै कुरा उठाइरहेका छन्। भारतीय विद्यार्थीको यस्तो अवस्था हुन्थ्यो भने यति बेला नेपालमाथि नाकाबन्दी लागिसक्थ्यो। भारतीय सेनाको हवाई जहाज आएर सबै विद्यार्थीहरूलाई भारत पुर्याइसक्थ्यो। भारतीय मिडियाले नेपालको प्रधानमन्त्रीको मुखभित्रै माइकहरू घुसाइसक्थ्यो। यति बेला यो घटनाले संसारमा तहल्का मचाइसक्थ्यो। यो विषय धेरै गम्भीर विषय हो। एकातिर देशकै इज्जतको सवाल हो भने अर्कोतिर यो विषयले विदेशमा बसेर पढिरहेका लाखौं हाम्रा भाइ बहिनीहरूको सुरक्षामा समेत चुनौती थपिएको पाइन्छ।